नवनियुक्त माननीय मन्त्रीज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, संविधानको धारा 298 को उपधारा 4, 5 र 6 बमोजिम बिहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरिएको बेहोराउन गर्छु। श्री शेर।
यतापट्टि यताको त केही आउँदैन, छोडिदियो। यताको त केही आउँदैन,
इभेन्ट मात्रै हो छ भने
यता फर्काउनुहोस् न अलिकति, यतापट्टिको अनुहार देखिएन।
त्यसरी गर्दै हुन्छ, देखिने सम्भावना छैन।
पछाडि
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कति हिँडेको?
म एकछिन काममा छु।